पेल्ने मेसिन कहिले ल्याउनु भयो तपाईँले?
ए ल भयो 40 वर्ष जति भयो।
ए 40 वर्ष भयो है, धेरै पुरानो मेसिन हो नि यो त।
धेरै पुरानो हो। मैले ल्याउँदा 10 वर्ष बढी थियो कि यो।
ए भनेपछि तपाईँले ल्याएको 40 वर्ष भयो, त्योभन्दा अगाडि 10 वर्ष पहिले चलाइसक्नु भएको थियो।
10 वर्ष चलाएको, अब्बल चलाएको
ए अनि यही ठाउँमा हो तपाईँले राखेको पहिल्यै कि पहिला अन्त थियो?
होइन, पहिला अन्त थियो, पर थियो, पछि खोला आएर ओह्रालो ल्याएको।
ए अनि यो मेसिनले के के काम गर्छ बुवा?
यसले कुट्ने, पिस्ने, पेल्ने त्यही त हो।
ए अनि अहिले के पेलिरहनु भएको छ?
अहिले तोरी पेल्ने।
ए तोरी पेलिरहनु भएको छ। जस्तै एक पाथी तोरी भयो भने कति लिटर तेल झर्छ?
ए पहिले पहिले त एक पाथीको 2 माना झर्थ्यो, अब 1.5 लिटर लगभग 2 लिटर झर्थ्यो, अहिले झर्दैन।
हजुर, अहिले कति झर्छ?
पर्छ अहिले त लगभग खेतको 1 लिटर हुन्छ, 1 लिटर लगभग 1-2 मुठी बढी हुन्छ, बारीको अलि धेरै हुन्छ।
ए अनि पहिला पहिला तोरी पेल्न कहाँ कहाँबाट मान्छे आउँथ्यो तपाईँको?
पहिला त यहाँ त कति आउँथ्यो कति आउँथ्यो मान्छे त। सिमीचौरसम्म भँगारीसम्मका आए, उताको भँगारी, भँगारी देवीचौर गौँडाकोट त वरै भयो।
कहाँबाट? ए
ए यता शान्ति रेमी, यता भारसे।
दिनमा कति मान्छेको तोरी पेल्नुभयो?
दिनमा लगभग पहिला पहिला पेलियो, लगभग 40 जना पेलिन्थ्यो दिनमा। रातमा गएर कतिपय कति भिड हुन्थ्यो पहिला त,
ए मान्छे त्यति बेला भिड हुन्थ्यो?
भिड हुन त अझ छैन केही। अहिले अल्छी लाग्छ मलाई, टाइम पासको लागि आउनु जाने गर्छु।
ए ल
छोराछोरी छैनन्, विदेशतिर छन् सबै, बुढी बुटोल छ।
हजुर। ए
मलाई यो टाइम पासलाई आउनु जाने, सिजन आउने जाने,
ए भनेपछि पहिला त्यति धेरै भिड लाग्थ्यो, रातभरि चलाउनु पर्थ्यो।
यति भिड लाग्छ पहिला। रात दिन 5 जना थिए मान्छे, बत्ती पनि बल्थ्यो अलि
ए भनेपछि त्यति बेला बिजुली पनि निकाल्नु भएको थियो?
बिजुली थिएन।
ए अनि यो कसरी चल्छ यो मेसिन भनिदिनुहोस् त थोरै।
पानीले चल्छ, पानीले भने त्यहाँभित्र पङ्खा हुन्छ, त्यो दुइटा छ भूमि छ नि त्यहाँ, त्यहाँ चाहिँ पङ्खा छ कि फरेर
हजुर हजुर। ए भनेपछि त्यो घुमेको पङ्खाले घुमाइदियो, घुमाएपछि यो मेसिन चलाइदियो।
यता इन्जिन हुन्न यसको,
यसको इन्जिन हुँदैन, यो इन्जिन भएको भए त उहिले बिग्रिसक्थ्यो।
इन्जिन भयो त उत्थेर बिग्रिन्छ।
एहे
त्यो त पानीले हो, खालि बेरिङमा त्यो गिरिज हाल्दैछ भइहाल्यो त।
ए यो मेसिन किन्न कति लाग्यो? तपाईँले त्यति बेला कतिमा किन्नु भएको यो मेसिन?
ए उता त सस्तै हो,
कति लगभग कतिमा किन्नुभयो?
लाभो यसो गर्दा 1 लाख पऱ्यो होला।
त्यति बेला 1 लाखमा किन्नुभयो। अहिलेका यस्ता मेसिन आउँछन् कि योभन्दा फरक आउनु लाए?
यस्ता मिल्दा अलिक अलिक फरक हुन्छन्, साना साना हुन्छन्।
अहिले फरक है। ए
अचेल त सानो सानो एक पाती पेल्ने पनि आउनुलाई। यहाँ त यो पानी पेलेको राम्रो हुन्छ भनेर आउँछन् कि एक फेर जहाँका पनि यहाँ नजिक नजिकका आउँछन्।
ए
अचेल त गाउँ गाउँ भयो कि जतासुकै।
जस्तै बुवा होइन, यो इलेक्ट्रिक मेसिन राम्रो हो कि तोरी पेल्ने, यो पानीले चलाउने मेसिन राम्रो?
होइन, यो राम्रो, यो राम्रो। यसमा त चामल पनि मिठो हुन्छ, आटो पिठो मिठो हुन्छ। टाढा भयो कि मान्छेले सुक्खा खोज्न लाग्छ सबैले, पहिला सुक्खा चाहियो, अचेल पैसा धेरै भयो।
भनेपछि यो पानीबाट चल्ने मेसिन किन राम्रो हुन्छ बा?
त्यो पानीमा चल्ने केही गन्ध आउँदैन केहीको। अर्को डिजेलमा चल्नेमा एकदम गन्ध आउँछ, अर्को इलेक्ट्रिकमा चल्नेमा खासै गन्ध आउँदैन, त्यो पनि मिठो हुन्न भन्छन्, तर यसको जस्तो राम्रो हुन्न।
ए
यसको तेल जति जति राखे पनि केही हुन्न। बिजुलीमा पेलेको तेल 2-3 महिना बाद च्यापच्याप हुन्छ।
ए भनेपछि पानीबाट चल्ने मेसिनबाट राम्रो हुन्छ। तपाईँ कतिजना हुनुहुन्छ यहाँ काम गर्ने?
केही हुन्न। सामान त अहिले एउटा थियो, अस्ति दुईवटा थिए, एउटा गए अस्ति गयो, अहिले एउटा छ, एउटा आफ्नै मान्छे हो, बसेको छ।
ए भनेपछि अहिले पहिलाको तुलनामा अहिले खासै भिड हुँदैन।
छैन, यहाँ नभएर भैँसी बाँधिदिएछु त्यहाँ।
ए
म त टाइम पास हो कि बसेको, जाने बेला भइसक्यो बुटवल त फेरि।
ए भनेपछि तपाईँ यहाँ बहना छोड्नुभयो भने त यहाँ कुट्ने पिसाउने मान्छेले दुःख पाउँछन् नि।
यो त सिजन सिजनमा आउँछु, यो पेल्नेलाई कि कुट्नु त आउन्न।
कुन सिजनमा बढी मान्छे आउँछन्?
अहिले त वैशाख, असार, भदौ, असोज, माघ, फागुन त्यो 6 महिना हुन्छ सिजन, 6 महिना हुन्न।
हजुर। जस्तै तपाईँले एक पाथी तोरी पेलेको कति लिनुहुन्छ?
त घाटै छ, यति खली हुन्छ, यति काटी झार्ने त्यही हो फाइदा।
हजुर, पैसा पनि लिनुहुन्छ होला नि?
पैसा त पाथीको 20 रुपियाँ के हो त, अचाल मकैको 20 रुपियाँ हुन्ला।
ए भनेपछि पाथीको 20 रुपियाँ लिनुहुन्छ?
लगभग आधी घन्टा लाग्छ 5 पाथी बेल्दाखेरि, 10 पाथी बेल्दा
ए भनेपछि एक पाथीको 20 रुपियाँ लिनुहुन्छ, भनेपछि घाटा छ।
30 रुपियाँ घाट अलिअलि हुन्छ, खली हुन्छ, यति काटी त्यही चित्त बुझायो भने त्यही त।
ए ए।
बसेको टाइम पास हो कि मलाई।